जय मसीह। स्वागत छ सबैजनालाई फेरि पनि यो नयाँ क्लासमा फेरि हामी जोइन हुन पाएका छौँ र प्रभुलाई महिमा भएको होस्। आज म तपाईँहरूलाई बताउन गइरहेको छु कि वचनको टपिक रहेको छ, येशू किन चाहिँ यो संसारमा आउनुभयो। उहाँ यो धरतीमा आएर उहाँ स्वर्ग गइसक्नु भए पश्चात अब हामीहरूले गर्ने कुरा के हो त? हामी अब कसरी जिउनुपर्छ त? अब हाम्रो काम के हो त? यो शरीरको काम के हो त? त्यो कुरा अलिकति हामीले बुझ्नेछौँ। ध्यान दिएर सुन्नुहोला। यदि ध्यान दिएर यो वचन तपाईँले सुन्नुभयो र ग्रहण गर्नुभयो भने पक्कै पनि परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ। सबैभन्दा पहिला त हामी यो कुरा क्लियर हुनुपर्छ कि येशू को हो र येशू किन आउनुभएको हो। सबैभन्दा पहिले त हामीले यो बुझ्नुपर्छ कि यो संसारमा जति पनि मानिसहरू थिए उनीहरू सबै आदम र हब्बा चाहिँ त्यो झुटो कुराहरूमा फसेको कारणले, शैतानको त्यो रणनीतिमा परेको कारणले उनीहरूले त्यो फल खाएर र परमेश्वरको आज्ञा नमान्दाखेरि उनीहरूको पतनमा भएको थियो, उनीहरू पापी भएका थिए। पहिलो कुरा त हामीले यो बुझ्नु पर्यो कि हामी संसारका सबै मानिसहरू पापमा, दलदलमा फसेका थियौँ। जब आदमदेखि सुरु भएको त्यो पाप विभिन्न किसिमका अकमबक्ता, भयानक भयानक पुराना करारका मानिसहरू पनि पापमा फसे र उनीहरूको पतन भएको हामी पुरानो करारमा पाउँदछौँ। र त्यही पापबाट कुनै पनि धर्म कर्मले होइन, कुनै पनि राम्रो कर्मले होइन, कुनै पनि धर्मले गर्दाखेरि हाम्रो पाप धोइने होइन, तर केवल परमेश्वरको पुत्र नै आएर हाम्रो निम्ति बलिदान दिनुपर्ने थियो। हाम्रो पापको लागि कुनै भेडा बाख्रा, कुनै जनावरलाई हाम्रो पापको निम्ति बलि चढाउँदैमा पाप हुन्थेन। त्यो कारणले गर्दाखेरि उहाँ स्वयं परमेश्वरको पुत्र यो धरतीमा आउनुभएको हो। यो कुरा हामीले बुझ्नुपर्छ। र हामी जबदेखि यो संसारमा आदम र हब्बाले पाप गरे त्योदेखि नै हामी पापी थियौँ। बाइबलले भन्छ हाम्रो गर्व नै पाप थियो। त्यसकारणले म आज तपाईँहरूलाई भन्न चाहन्छु मेरो विश्वासी, येशू यो जीवनमा, यो शरीरमा, यो संसारमा किन आउनुभयो? पहिलो नम्बरमा रहेको छ पापबाट मानिसहरूलाई बचाउन। हामीले लुकाको वचनमा पाउन सक्छौँ, लुका 19:10 मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो, बचाउन आएको हो। यसको भविष्यवाणी हामीले पाउन सक्छौँ मत्ती 1:21 स्वर्गदूतले चाहिँ मरियमलाई आएर मरियमलाई भन्नुभएको थियो कि तिम्रो यो गर्भबाट एउटा पुत्र जन्मनेछ र ऊ नै परमेश्वरको पुत्र हो। स्वर्गदूत आउनुभएको थियो र भविष्यवाणी गर्नुभएको हामी पाउँछौँ। त्यसकारणले वचनले देखाए अनुसार उहाँ चाहिँ हामीलाई चाहिँ बचाउन र हामी हराएको मानिसहरू, हामी यो संसारको दलदलमा परिरहेको, यो दलदल अनेक किसिमका आर्थिक कुराहरू, आर्थिक तनावहरू, होइन, हरेक किसिमका मानसिक तनावहरू, विभिन्न किसिमका दौडानहरू, हरेक किसिमका पीडाहरूमा गुज्रिरहेको यो हाम्रो सम्बन्धको कुराहरूमा हामी अल्झिरहेका कुराहरूदेखि, हामी यो पापमय स्वभावदेखि गुज्रिरहेको बेला उहाँले हामीलाई, हामी हराएको बेला, यो संसारको यो थोकले हामी धुलो मैलो भएको बेलामा उहाँले चाहिँ हामीलाई खोज्न र यो संसारको दलदलबाट उम्कनको लागि उहाँले हामीलाई बचाउन आउनुभएको हो। आमेन। र 2 नम्बरमा रहेको छ परमेश्वरको प्रेम देखाउन। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि अब जिउनेहरू आफूमा होइन, जिउनेहरू उहाँमा जियोस्। यहाँ वचनले प्रष्टै भन्छ कि परमेश्वरले चाहिँ यो संसारका मानिसहरूलाई, यो इसाईलाई मात्रै होइन, यो संसारका सबै मानिसहरूलाई यस्तो प्रेम, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र चाहिँ हाम्रो निम्ति बलिदान हुनको निम्ति दिनुभयो। त्यसकारण मेरो विश्वासी, आज म तपाईँहरूलाई भन्न चाहन्छु, आज म तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यो कुरुस, त्यो कलवरीको कुरुसमा कति पीडा परेको थियो होला त्यो परमेश्वरलाई। जब त्यो कुरुसमा चढ्दै गर्दा प्रभु येशूले भन्नुभयो, हे पिता, मलाई किन त्याग्नुभयो? हामी त्यो कुरुसको त्यो वेदना, त्यो मानिसहरूको थुकाइ, जुन हातले मानिसहरूलाई रोटी खुवाए, जुन हातले आश्चर्य कर्म गरे, जुन मुखले बोलेकै कारण मानिसहरू जिउँदो भए, मानिसहरू निको भए, त्यही मुखमा थुक्दिँदा, जुन हातले रोटी खाए खुवाउनु भयो, त्यही हातमा पीडा पर्दा, त्यही शरीरमा पीडा पर्दा त्यो कस्तो भयो होला? हामीले कल्पना पनि गर्न सक्दैनौँ। जसले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँलाई नै हामीले तुच्छ ठान्यौँ। मेरो विश्वासी, म आज तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूलाई आज विश्वास दिलाउन चाहन्छु, म तपाईँहरूलाई त्यो रहस्यको कुरा भन्न चाहन्छु। के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ त्यो अनन्तको महिमाको त्यो परमेश्वरसँगको सम्बन्धको बारेमा के तपाईँ बुझ्न चाहनुहुन्छ? म आज तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई आज चुनौती गर्न चाहन्छु मेरो विश्वासी, के तपाईँ रेडी हुनुहुन्छ? के तपाईँले जान्नुभएको छ? के तपाईँले कहिले महसुस गर्नुभएको छ त्यो अनन्तको परमेश्वरलाई जसले हाम्रो निम्ति अनेकौँ पीडा सहनुभयो, अनेकौँ कोर्रा खानुभयो, हाम्रो निम्ति कोर्रा खानुभयो, हाम्रो निम्ति पीडा भोग्नुभयो? के तपाईँले उहाँलाई कहिले बुझ्ने प्रयास गर्नुभएको छ? कहिले सोच्नुभएको छ उहाँ किन आउनुभएको? आज म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँ चाहिँ हामीले अनन्त जीवन पाओस् भन्ने हेतुले उहाँ आउनुभएको हो। किनकि मानिसहरू सबै पापी थिए, सबैले त्यो महिमादेखि, परमेश्वरको महिमादेखि वञ्चित भएका थिए र त्यो महिमामा फेरि फर्काइ ल्याउनको लागि परमेश्वरलाई एउटा बलिदानको आवश्यक पर्यो। यो टाइममा त्यो बलिदान कुनै जनावरको थिएन, त्यो आफ्नै पुत्रको थियो। त्यो बलिदान, उहाँ निर्दोष हुनुहुन्थ्यो, तर पनि उहाँ पापीहरूका पाप बनेर उहाँ बलि चढ्नुभयो र हामीलाई विभिन्न किसिमका श्रापहरूबाट, विभिन्न किसिमका त्यो अनन्त महिमासँगको जोड्न सक्ने विभिन्न किसिमका बाधा तत्त्वहरूलाई उहाँले दिउँसै तमासा गरिदिनु भयो, शैतानको खुल्ले तमासा गरिदिनु भयो। मेरो विश्वासी, म तपाईँलाई भन्न चाहन्छु, के तपाईँ रेडी हुनुहुन्छ? के तपाईँ सुन्न चाहनुहुन्छ उहाँको वेदना? मेरो विश्वासी, म तपाईँहरूलाई आज भन्न चाहन्छु, आज हरेक कुराहरू, आज परमेश्वर जो हुनुहुन्छ उहाँ कति कृपालु, कति दयालु हुनुहुन्छ। उहाँले हाम्रो निम्ति एकमात्र पुत्र दिनुभयो। जति जति येशूलाई पीडा हुँदै थियो, त्यति त्यति परमेश्वरलाई पनि आफ्नो एकमात्र पुत्र गुमाउँदा, पुत्रले दुःख पाउँदा उहाँ पनि त्यति नै पीडामा हुनुहुन्थ्यो मेरो विश्वासी। त्यसकारण आज म तपाईँहरूलाई भन्न चाहन्छु मेरो विश्वासी, उहाँ चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि, यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नै पुत्र हाम्रो निम्ति दिनुभयो र हामी चाहिँ अनन्त महिमामा प्रवेश गरौँ भन्ने हेतुले उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। आमेन। र 3 नम्बरमा रहेको छ, सत्य र जीवनको बाटो देखाउनको निम्ति येशू यो संसारमा आउनुभयो। जब हामीले यूहन्ना 14:6 पाउँछौँ को छ, म नै बाटो, सत्य र जीवन हुँ, म बाहेक कसैले पितासम्म पुग्न सक्दैन, म बाहेक कसैले पितासम्म पुग्नै सक्दैन। मानिस धर्म कर्ममा विश्वास गरे, सबैले पाप गरेर अब अरू कुराबाट होइन, केवल विश्वासबाट मात्र हामी पिता कहाँ जान सक्छौँ भनेर देखाउनलाई उहाँ यो संसारमा आउनुभयो। मानिसहरूले धेरै धर्म कर्म गरे, धेरै पाप गरे। येशूले पनि भन्नुभयो, ए ढोङ्गीहरू, तिमीहरूको बाहिरी वस्त्र चाहिँ असल छ, तर भित्र चाहिँ तिमीहरूको खोक्रो भएको छ। किन भन्दाखेरि आज धेरैजना मानिसहरू यस्तो हुनुहुन्छ कि बाहिर त उहाँहरू धर्म कर्ममा देखिनुहुन्छ, धर्मी जन देखिनुहुन्छ, तर भित्रबाट उहाँ हृदयमा, आत्मामा उहाँ खोक्रो हुनुहुन्छ। आज धेरैजना मानिसहरू चर्च जानु हुँदैन, तर बाहिर चाहिँ आत्माको कुराहरू गर्दै गफ हान्दै हिँड्नुहुन्छ। धेरैजना मानिसहरू क्रिसमसमा मात्र जानुहुन्छ, मन लागे जाने, मन नलागे नजाने गर्नुहुन्छ, तर उहाँ चाहिँ देखिँदा आत्मिक देखिनुहुन्छ। त्यसकारण आज म तपाईँहरूलाई भन्न चाहन्छु मेरो विश्वासी, हामी बाहिरको मात्रै असल होइन, भित्रकोबाट पनि हामी रियल विश्वासी हुनुपर्दछ। किन भन्दाखेरि यदि हामी त्यसो गर्दैनौँ भने त येशू आउनुभएको बेकार नै ठहरिनेछ। मेरो विश्वासी, आज म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ परमेश्वरको महिमाभित्र पस्न चाहनुहुन्छ, अनन्तता त्यो जीवनभित्र पस्न चाहनुहुन्छ, अनन्तता जीवन तपाईँले यदि देख्न चाहनुहुन्छ भने तपाईँले त्यो कुरा छाड्नुपर्ने हुन्छ। तपाईँले यो संसारको विभिन्न किसिमका अनेक थोकहरू तपाईँले छाड्नुपर्ने हुन्छ। आमेन। मैले 1 नम्बरमा भने पापबाट मानिसलाई परमेश्वर आउनुभयो, येशू आउनुभयो। 2 नम्बरमा भने परमेश्वरको चाहिँ प्रेम हामीमा कस्तो छ त भनेर त्यो कुरा डिक्लेयर गर्नको लागि आउनुभयो, क्लियर गर्नको लागि आउनुभयो। र अर्कोमा रहेको छ सत्य र जीवनको बाटो चाहिँ को हो, साँचो सत्य र जीवनको बाटो चाहिँ के हो, त्यो कुरा देखाउनको निम्ति उहाँ आउनुभयो। र अब त्यो अनन्तता महिमाभित्र पस्नको लागि हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि पहिलो नम्बरमा रहेको छ विश्वास। यूहन्ना 3:16 भन्छ, जो उहाँमाथि विश्वास गर्छ ऊ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। र यो अनन्त जीवन पाउनको निम्ति हामीले के गर्नुपर्छ त भन्ने कुरा आज म तपाईँहरूलाई भन्न चाहन्छु। पहिलो कोरिन्थी 13:13 लेखेको छ, अब यी तीन कुरा रहन्छन्, विश्वास, आशा र प्रेम, र तीमध्ये सबभन्दा ठुलो प्रेम हो, प्रेम हो। र म यो विश्वासलाई खण्डन गर्न चाहन्छु मेरो विश्वासी। विश्वास भनेको यो कुरा हो जो जस्तो सुकै हाम्रो परिस्थिति आए तापनि, जतिसुकै हामीलाई बाधा आए पनि, जतिसुकै तनावहरू हामीलाई भए तापनि, यो भौतिक कुराहरूले हामीलाई जतिसुकै कुराहरूले दुःख दिए तापनि हामी उहाँमा नै विश्वास गरेर हामी जिउनुपर्छ। किन भन्दाखेरि पावल पनि यो नयाँ करारको पत्र लेख्दा उनी प्राय जेलमा थिए र जेलैबाट उहाँले आशा दिने काम गरेका थिए। उनी मर्दै थिए र उनले भनेका छन्, तिमोथी म त बलि चढ्दैछु, तर पनि तिमी चाहिँ के गर, तिमी चाहिँ आफ्नो काममा निरन्तर लागिरह। आज मेरो विश्वासी म तपाईँहरूलाई भन्न चाहन्छु, हामी जस्तो सुकै अवस्थामा आए पनि, जस्तो सुकै पीडामा परे पनि हामीले हाम्रो विश्वास कहिले पनि गुमाउनु हुँदैन। र हाम्रो त्यो विश्वास जब हामीले गुमाउँदैनौँ तब हामी आशातर्फ लाग्छौँ र त्यो आशा त्यो हो जसले चाहिँ भविष्यमा पाउने कुराको प्रतिज्ञामा चाहिँ दृढ विश्वास राख्छ, जुन कुरा चाहिँ हामी अनन्तमा प्रवेश गरिसके पछाडि उहाँले अनन्तमा प्रवेश गर्छौँ भन्ने कुराको आशा हो। र प्रेम, लास्टमा प्रेम रहेको छ र प्रेम सबैभन्दा महान ठुलो किन हो भन्दाखेरि विश्वास र आशापछि उहाँले प्रेम गर्नुहुन्छ हामीलाई र उहाँको प्रेमको त्यो महिमाले हामीलाई त्यो अनन्तता जीवनमा हामीलाई प्रवेश दिन्छ। त्यस कारणले प्रेम सबैभन्दा ठुलो हो। र यी तीन कुरामा हरेक आज विश्वासी जीवनको, हरेकजना विश्वासीको जीवनमा यो कुरा हुनैपर्छ, जसले गर्दाखेरि हामीलाई अनन्त जीवनको त्यो महिमामा प्रवेश गराउँछ। आमेन। र अब अर्को नम्बरमा रहेको छ हामीले पश्चाताप गर्नुपर्छ, किनकि प्रेरितको वचनमा भन्छ कि प्रेरित 3:19 पश्चाताप गरेर परमेश्वरतिर फर्क। र अब पश्चाताप कसरी हुन्छ त, पश्चाताप कसरी गर्ने त भन्ने विषयमा हामीले हेर्दै गर्दा हितोपदेश 16:6 भन्छ कि प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ र परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। मेरो विश्वासी, जब हामी उहाँसँग प्रेम सम्बन्धमा हामी बस्छौँ, उहाँको प्रेमलाई हामीले प्रेम गर्छौँ, उहाँसँग सम्बन्धमा हामी घनिष्ठतासँग हामी जोडिन थाल्छौँ, उहाँसँग बात मार्न थाल्छौँ, उहाँले जस्तो जस्तो जीवन भन्नुभएको छ त्यो असल उहाँलाई मनपर्ने जीवनहरू हामी जिउन थाल्छौँ, तब हामीले बल्ल हामी पश्चाताप हाम्रो हुन्छ र हाम्रो पाप पश्चाताप चाहिँ हामीले चाहिँ त्यो पखाल्नको निम्ति, त्यो पापलाई चाहिँ धुनको निम्ति हामी चाहिँ परमेश्वरमा विश्वास गर्नुपर्ने हुन्छ। र येशू आजभन्दा 2025 करिब करिब वर्ष, 26 करिब वर्ष, 25-26 वर्ष करिब करिब उहाँ यो धरतीमा जन्मनुभयो र उहाँ चाहिँ हाम्रो पापको निम्ति उहाँ बलि चढ्नुभयो भन्ने कुरा हामी जब हामीले विश्वास गरेर हामी जिउन थाल्छौँ तब हाम्रो पापको चाहिँ प्रायश्चित हुन्छ र परमप्रभुदेखि चाहिँ परमप्रभुको भयद्वारा चाहिँ र हुन्छ। र हामी जब जब परमेश्वरको भयद्वारा हामी जब जिउन थाल्छौँ तब हामी खराबीदेखि अलग रहन सक्छौँ र त्यो अनन्तताको महिमामा हामी प्रवेश हुनको लागि हामी तयारी हुन्छौँ। र 3 नम्बरमा रहेको छ उहाँको आज्ञा पालन गर्नु। यूहन्ना 14:15 भन्छ, यदि मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर। यदि कसैले चाहिँ उहाँलाई प्रेम गर्छु भने, यदि कसैले परमेश्वरलाई प्रेम गर्छु भन्छ र परमेश्वरको त्यो वचनको खातिर ऊ जान्छ, विपरीत ऊ जान्छ भने उसलाई डाउट गर्न सकिन्छ कि उसले परमेश्वरलाई प्रेम गर्दैन। किन भन्दाखेरि परमेश्वरको वचनले भन्छ, यदि मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर। यदि कसैले आज्ञा पालन गर्दैन भने यो कुरा बुझ्न सकिन्छ कि उसले परमेश्वरलाई प्रेम गर्दैन। त्यसकारण आज म तपाईँहरूलाई चुनौती दिन चाहन्छु मेरो विश्वासी, तपाईँ परमेश्वरलाई प्रेम गर्ने मानिस हुनुहुन्छ कि घृणा गर्ने मानिस हुनुहुन्छ? यदि तपाईँ घृणा गर्ने मानिस हुनुहुन्छ भने तपाईँ कहिल्यै पनि अनन्ततासम्म त्यो पुग्न सक्नुहुन्न। जब तपाईँ आज्ञाकारी र उहाँको वचनको पालन गर्ने जब मानिस हुनुहुन्छ, तपाईँ एकदम अनन्त महिमासम्म प्रवेश गर्न सक्नुहुन्छ। र 4 नम्बरमा रहेको छ पवित्र जीवन जियो। पद 1:16 भन्छ पवित्र बन किनकि म पवित्र छु। जब यी कुराहरू हाम्रो फलो गरेर हामी जीवन सुरु गर्न थाल्छौँ, आज परमेश्वर पवित्र हुनुहुन्छ, सधैँ उहाँ परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ कि पवित्र बन। उहाँले आफ्नो छोराछोरीहरूलाई, उहाँले सृष्टि गर्नुभएको मानिसहरूलाई भन्दै हुनुहुन्छ कि पवित्र बन किनकि म पवित्र छु। यदि परमेश्वर पवित्र हुनुहुन्छ भने हामी पनि पवित्र हुन सक्नुपर्छ र जब हामी पवित्र हुन सक्छौँ तब जब यो कुरा हामीले परमेश्वरको वचनलाई हामी फलो गरेर जिउन थाल्छौँ, हामी पवित्रतामा हामी जिउन थाल्छौँ, हामी उहाँको आज्ञा पालन गरेर हामी जिउन थाल्छौँ, हामी पश्चातापी भएर हामी जीवन जिउन थाल्छौँ र हामी उहाँलाई विश्वास गरेर जब जब हामी जिउन थाल्छौँ तब हामी अनन्तताको त्यो महिमासम्म पुग्न सक्छौँ। त्यस कारणले आज म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो विश्वासी, फेरि पनि भन्न चाहन्छु कि येशू किन आउनुभयो? किनकि परमेश्वरले मानिसलाई अत्यन्तै प्रेम गर्नुभयो र उहाँ चाहिँ हामीलाई बचाउन आउनुभयो। उहाँले चाहिँ परमेश्वर को हुनुहुन्छ, परमेश्वरको प्रेम मानिसप्रति कस्तो छ त्यो कुरा हामीले देखाउन आउनुभयो र त्यो कुराको लागि अब हामीले के के गर्नुपर्छ त भन्ने कुराको निम्ति उहाँ चाहिँ यो धरतीमा आउनुभयो र उहाँले हाम्रो निम्ति बलिदान दिनुभयो। र आजको वचन यति नै। पक्कै पनि तपाईँले यो वचन बुझ्नुभयो होला। तपाईँलाई प्रभु येशू मसीहले एकदमैसँग प्रभु येशू मसीहले त यो जति पनि वचनहरू प्रचार भए दिलदिमाग हृदयमा नाच्न राख्ने शक्ति दिनुभएको होस्। मसीह येशूको नाममा आमेन।